हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यु डे न्यू भिडियोमा। साथीहरू, आज चाहिँ ढिँडो खान लागेको छु है। ढिँडो र मासु अनि यो आँपको अचार। आज चाहिँ गर्मी त छैन त्यति, किनभने हिजो अलिअलि पानी परेको थियो, त्यही भएर आज ढिँडो खान लागेको है साथीहरू। ल साथीहरू, हेर्दै गर्नु होला है, म खान सुरु गरेँ। ल हेर्नुहोस् त, मिठो झोल बनाएको छु है। यो सारोवाला मासु हो कि, त्यही भएर झोल बनाएको छु। मलाई ढिँडोलाई झोल अलि चाहिन्छ, त्यही भएर झोल बनाएको छु। ल साथीहरू, खाए है। तरकारीमा पकाएको खुर्सानी, किनभने नानीलाई पिरो हुन्छ, त्यही भएर खुर्सानी सिँगै हालेको कि अलिअलि यसरी माडेर खानालाई ठिक हुन्छ भनेर है साथीहरू। यो आँपको अचार चाहिँ घरमै बनाएको। ल साथीहरू, खाएँ है। हिजो बेलुका पानी अलिअलि परेको थियो, अनि त्यही भएर शीतल छ भनेर ढिँडो खान लागेको है साथीहरू। ल खाएँ, फर्स्ट बाइट। ओहो, खुर्सानी दलेको त यहाँ पिरो भएछ। घरै बनाएको। मलाई फेरि ढिँडोलाई झोल अलि चाहिन्छ, बरु भातलाई बरु चाहिन्न, यस्तो छ। चिसो चिसो बनाएर खाएको, गर्मी हुन्छ त्यही भएर। यो छाला फेरि मन नै पर्दैन साथीहरू। छालावाला मासु ल्याएछ कि आज त्यो सारोवाला पाएँ भनेर मलाई छाला मन पर्दैन। अनि फल फल मासुभन्दा हड्डी मासु मनपर्छ मलाई फेरि, यस्तो हड्डीवाला मासु। कति अमिलो हो कि पिरो पनि भयो। यो छालाहरू के यता उनीहरू पनि छाला मनै पर्दैन।
यो ढेँडो चाहिँ गहुँको पिठो र कोदोको मिसाएको है। अगाडि भन्नुपर्ने मैले अगाडि भनिनँ, अहिले भन्दैछु। यो सारो कुखुराको मासु फेरि त्यो गिरिराज कि के भन्छ है, हो त्यो के मेरो भयो साथीहरू, खुर्सानी डलेको थिएँ नि, त्यही भएर थाहा छैन। हड्डी मनपर्छ। मिठो भयो। यसमा फेरि पिरो बनाएन थिएँ नि, अमिलो ठिक्क। यो हड्डी र छाला चाहिँ भयो। पानी चाहिँ मलाई बोतलबाटै खान मनपर्छ, गिलासबाट खाएको त खाए जस्तै हुन्न, त्यही भएर बोतलबाटै है साथीहरू। म चाहिँ ल है साथीहरू, ढेँडो पनि खाइसकेँ अनि अचार पनि खाइसकेँ। यो चाहिँ हड्डी र त्यो छाला मलाई पनि मन पर्दैन कि, त्यही भएर त्यो छालाहरू हो। अनि हड्डी चाहिँ चुसेँ, यति भयो। साह्रो छ, साह्रो मासु हो, त्यही भएर। ल साथीहरू, हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला र माया पनि गरिदिनु होला भन्दै आजलाई यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। ल है साथीहरू,